हेलो गुड मर्निङ साथीहरू, आज फेरि म माछापोखरी आइपुगेको छु होइन। तरकारी लिन आएको छु, पसललाई अलिअलि लिन आउनु पर्यो होइन, आफ्नो आफ्नो लागि पनि लिन आउनु पर्यो है। हेर्नु त 7 बजेको छैन, कति बजे यार, 6:15 बजे। यस्तो डेन्जर जाम छ, मार्केटिङ छ होइन, खतरा भइरहेछ। ल हेर्नु यस्तो खतरा भइरहेछ। अब एकछिनपछि म सामान लिन्छु, अब के लिएर जाने भन्ने हुन्छ होइन, के लिएर जाने भन्ने हुन्छ है। ल हेर्नु सबजना टक्क टक्क उठाएर लिएर जाँदैछन् होइन। अब यो दिनको बजार भएपछि त रमाइलो त हुन्छ नै। यहीँ अब के भन्छ टनेलवाला मान्छेले 55 रुपियाँ 60 रुपियाँ केजी बेचिरहेछ यार टमाटर यार। हेर्नु धेरै दिनपछि लङ भिडियोहरू म बनाउन कोसिस गरिरहेको छु होइन। अब धेरै काममा बिजी भइयो नि त, अब उता अफिसतिर जानु पर्यो, यता गर्नु पर्यो, शनिबार घुम्न गइन्थ्यो त्यो भएको छैन होइन, यस्तै छ। ल हेर्नु त सब हाम्रो नेपालकै हाम्रो नेपालको उत्पादनहरू मात्र छ के, बाहिरको उत्पादनहरू छैन। जस रेट चाहिँ कम भइसकेको छ पहिला भन्दा। अब सबैजनाको टनेलमा भयो नि त तरकारीहरू सब नेपाली। ल हेर्नु, ल हेर्नु दुनियाँ त्यहाँ माथिदेखि म यहाँ तल आइपुगेँ होइन। ल मकैहरू, मकै मकै चिया। अब मेरो आवाज क्लियर आउँछ कि आउँदैन होइन। टन्नै ठोकिएको एकजना दिदीले अचार खाने आम ऊ नानी पनि छ, मकै लिनु 100को 10वटा भन्दै बसिरहेको छिन्। यहाँ चाहिँ म एकछिन क्यामेरा बन्द गर्छु होइन, बन्द गरेर अनि त्यसपछि के के लानुपर्छ लाने होइन, के लाने त यहाँबाट हौ है, अनि त्यसपछि गर्नु पर्ला। अब के लिएर जाने के लिएर नजानु भइरहेको छ। अब बोडी लिएर जानु पर्यो होइन, बोडी अब यो चाहिँ हामीसँग छ। ठ्याक्कै अब म चाहिँ माछापोखरी चोकतिर चाहिँ आइपुग्न थालेँ होइन। माछापोखरी चोकमा त झन् जाम भएको छ, उता पारिपट्टि पनि वारिपट्टि पनि होइन। यसो त्यहाँ माथिसम्म पुगेर आउँछु। सब अब पसलको लागि त सफा राम्रो क्लियर लिएर आउनु पर्यो नि त, नभए मान्छेहरू फेरि कस्तो नराम्रो भन्छ होइन। यहाँ चाहिँ छ, यहाँ चाहिँ छ, यहाँ चाहिँ सोध्नु पर्यो बोरीको रेट है। यहीँ 110 120 रुपियाँ केजी भन्छ यार सामानहरू, अनि चाहिँ त्यहाँ लगेर कतिमा बेच्नु होला मा ऐट बवाल भइसक्यो, गाह्रो छ। ल।
कडा छ दाजु यार, पछि भनेर नभन्नु है, बाटो खोइ उता जाने बाटो खोइ भन्दै कराउँदै हिँडेछन् यार बुढाले। ठिकै हो, बाटो चाहिँ हिँड्ने बाटोमा चाहिँ नराख्नु पर्ने, पुरै बाटो नै झ्याप राखिदिनुहुन्छ अनि बाटो नै झ्याप राख्छ अनि छेकेर गाह्रो छ। अब नराख्ने ठाउँ हुँदैन, कता राख्ने कता राख्ने हुन्छ। ल म चाहिँ एउटा चिज खोजिरहेको हो, भेट्दै भेट्दैन भने एउटा सामान खोजिरहेको हो, भेट्दै भेटेन यार साथीहरू। ल यता चाहिँ खाली भयो आज, यो आजको दिनमा चाहिँ यता चाहिँ एकदम राम्रोसँग राखेको रहेछ है। टाढाबाट चाहिँ धेरै उ देखिरहेको थियो। ल अब साथीहरू म आफ्नो सामान के भन्छ सामानहरू खोज्नु पर्यो, यो भिडियो बनाएर मात्र भएन। Okay bye bye. डोले।